च्याउ चाहिँ।
छ।
यहाँ हेर्न चाहिँ आउनु।
पखन।
निक्ल्यो एउटा।
काट्यो कि जरा काट्यो?
यो त जरा।
बाँसको।
अस्ति हाम्रो आली लगाएको दिन आएर खनेको थिएँ, अलिकति निक्लिएको थियो।
ए,
यहाँ चाहिँ काट्यो। मेरो कोदालो किन लोती लम्बाउनु रहेछ।
कसको कोदालो त बाबु यो?
परतिरको।
ए,
परतिरको घर छ कि यहाँको, त्यही कोदालो चाहिँ।
अब यो पुरेर फलेको छोडेको ठाउँमा चाहिँ फेरि भोलितिर फल्ला होइन?
फल्न सक्छ, अरूतिर फल्दैन। यहाँ त खै मैले अस्ति खनिवरी गएको र पनि पलाएछ।
फेरि त्यत्रो बिउ छ, फल्छ होला नि।
यो यति त निक्ल्यो।
म समात्छु ल।
सो यो बोकेर ल, म कोदालो पुर्याएर आउँछु।
ल,
अस्ति।
देवलले च्याउ। आफै बढ्छ कि क्या हो यो त? पानी हालेपछि त झन् ठुल्ठुलो ठुल्ठुलो हुँदैछ। डन। हजुर,
खोर्सानी पनि लगाउनु पऱ्यो यहाँ छु।
खोर्सानी त चाहियो, उनीहरूको यसरी झम्म छैन पाइएन। उता पर कुर्सी लगाएर कुर्सीमा बसेर अझै पर भएन, केही भन्दैन। यो चुडेर केमा हाल्ने थाल्न? ल ठिक छ। फुटाउनु सुटाउनु केही गर्नु पर्दैन यसलाई। देवलमा गएकै च्याउ लिएर आउन पाउला भन्ने त कहाँ थियो त? मिठो। तोडेको तेल हालौँ ल।
हजुर।
तामा कहाँ छ? खासमा त्यो चप्पलमा पानी नै सुकेर सकेन र क्या।
त्यसमा नि बस्छ बस्न त यस्तोमा त निलो सजिलो छ। होइन, माथि राखेको छु नि, फेरि माथि माथि।
ए अँ, त्यो आमा कमिला।
त्यो त कहाँबाट आयो?
कहाँबाट भन्दा पनि अस्तिदेखि तेलमा सिधेको छैन नि त।
नै हुन्छ होला।
मैले काटिसकेँ।
एकछिन मजाले फलियोस् है।
यहाँ ल।
हस्। तर यो तोरीको तेलमा त बोली सिकाएको आइडिया काम गर्छ नि। फ्रिज बिचमा आएर अनि त्यो फ्रिज फेरि साइडमा गएपछि अनि तेल तात्छ कि बल्ल। त्यो चाहिँ बोली सिकाएको। एक दिन काँक्रोको तरकारी नै बनाऊ ल।
अब जानु माथि अफ्रिकामा जानु ल्याउनु।
पानी छ?
छैन होला, ए छ होला। तरकारी लगाइवरी बेसार एकछिनमा लाउँदा नि हुन्छ है।
ओके। नपस्ने। तपाईँले त्यो उचालेर नजिक लिएर आएर थिचिदिनु त यो त्यत्तिकै होइन, त्यसलाई केही नगरिकन हात नजिक लगेर यसलाई फोकस गरेर नजिक पारेर। यो बेसार कस्तो मिठो बास्ना।
के को?
च्याउको नि, त्यो आलु पनि छ नि त।
मैले विष्णुलाई सोध्न ढिलो गरेँ भनेर नम्बर माग्नु नि होइन अस्ति?
हजुर?
अस्ति नै त्यो च्याउको कुरामा नम्बर माग्नु नि विष्णुको र आफ्नो सोध्नु।
कसले?
शोभाले। मैले विष्णुलाई सोध्न ढिलो गरेँ भनेर।
ए।
अब एकछिनमा सोधिहाल्नु नि, म यो पनि हालेपछि।